कहाँको केरा हो बाबु यो?
इन्डियन केरा।
इन्डियन केरा हो। यो स्याउ चाहिँ कहाँको हो?
यो स्याउ अमेरिकाको।
जुम्लाको हो? होइन, झुटा त बोले होइन?
काश्मीरीको हो,
काश्मीरको? ए हो, यस्तो साँचो बोलेर व्यापार गर्नु है, कहिले पनि झुटा बोलेर व्यापार नगर्नु। जुम्लाको स्याउ भनेर अस्ति एकजनाले मलाई ठगिदिएछ, अनि यो कश्मीरको स्याउ ल्याएर मलाई जुम्लाको स्याउ भन्थ्यो। अबदेखि नभन्ने है, त्यस्तो को मान्छे हो त्यो मलाई थाहै भएन। तिमी त होइन?
होइन होइन
होइन। ए ल, केरा मिठो हुने रहेछ। अनि मैले त खानै पाएको छैन। अब त्यही पनि ठिकै छ, भोलि चाहिँ खानु पर्ला। अब पैसा छैन गोजीमा, अनि खुल्ला पनि छैन। अब यसो गरौँ बाबु है, के गरौँ भनेपछि भोलि चाहिँ हामी जुम्लाको स्याउ खाने, जुम्लाको स्याउ ल्याएर तब खाने है। ल हुन्छ साथीहरू, लाइक र सब्सक्राइब गरिदिनु होला। अनि म भिडियो गरिराखेको छु। अनि उहाँ भाइहरूले कश्मीरको स्याउ ल्याएर बेचिराख्नु भएको छ। अनि अहिले जुम्लाको स्याउ यता आएको रहेनछ, किन भनेपछि जुम्लादेखि नेपालगञ्ज बाँके जिल्लामा आउनको लागि अनि यो वर्षाको कारणले रोड समस्यामा परेको हुनाले रोड चाहिँ पहिरो, रोडमा पहिरो गइराखेको हुनाले अनि पहाडदेखि स्याउ आउन नपाएकोले अनि यो कश्मीरको स्याउ ल्याएर बेचिराखेको छ। अनि यो कश्मीरको स्याउ पनि धेरै राम्रो हुन्छ होइन बाबु? धेरै राम्रो हुन्छ। अनि
योभन्दा राम्रो बस केही हुन्छ।
मैले पनि खाएर विचार गरेको, यो धेरै राम्रो छ। तपाईँलाई स्याउ चाहियो भने सम्झिन सक्नुहुन्छ। अनि भुजे गाउँ चोक अनि सोल्टी होटल जाने बाटोमा आउनु होला।